टर्निङ पोइन्टका स्पेसल एपिसोड एउटा प्रश्न डट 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 किन? र आज हामी यस मञ्चबाट हाम्रा सबै अतिथिहरूलाई एउटै प्रश्न सोध्नेछौँ। आज हामी शिक्षा सम्बन्धित या शिक्षा प्रणाली हेर्दा हामी सिक्किम एकदमै सूक्ष्म र उत्तम स्थितिमा छौँ र पनि यसको बावजुद हामी किन आज राज्यलाई या देशलाई प्रचुर मात्रामा हामीले रिसर्चर्स, साइन्टिस्ट, आइएएस, आइपिएस दिन सकेका छैनौँ? यसमा कहाँ केही कमजोरी छ? र यस विषयलाई आज हामी आफ्नो अतिथिहरूको मुखबिन्दबाट उहाँहरूको प्रतिक्रिया, सुझाव, उहाँहरूको मन्तव्य जान्ने, सुन्ने र बुझ्ने छौँ। र यसरी नै हाम्रो दोस्रो अतिथि हुनुहुन्छ हाम्रा सिएस राई जुनियर हाई स्कुलको प्राइमेरी टिचर सन्ध्या सुन्दास म्याम र उहाँको पनि प्रतिक्रिया र सुझाव हामी सुनौँ है र बुझौँ।
नमस्कार सबैलाई। म सन्ध्या सुन्दास, प्राइमेरी टिचर, सिएस राई आरिथाङ स्कुलको। अनि आज चाहिँ म यहाँ हाम्रो डाक्टर साहबले एउटा है यो स्टार्ट गर्नुभएको जुन चाहिँ छ, त्यसमा उहाँले एउटा प्रश्न राख्नु भएको छ। अनि त्यो प्रश्नको अब कुरा गर्दाखेरि चाहिँ, त्यसको आन्सर गर्दाखेरि चाहिँ मेरो सोचाइ चाहिँ त्यसमा के छ भन्दा जस्तो लाग्छ भने, जस्तै फर्स्ट चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ पपुलेसन फर्स्ट म त्यो कुरा गर्नु चाहन्छु। Population wise as compare to अरू स्टेट है, अरू स्टेटको कम्पेयरमा हेऱ्यो भने चाहिँ हामी त एकदमै लिस्ट पपुलेटेड स्टेट, जो चाहिँ अब नेक्स्ट टु गोवा है, अब एकदमै लास्टमा भनौँ न है, सेकेन्ड टु अब एकदमै पपुलेसन कम्ती भएको स्टेट छ। सो त्यो वेमा पनि हामीले हेऱ्यो भने चाहिँ हाम्रो स्टेट सिक्किम जत्रो चाहिँ अरू स्टेट, let's say about अहिले आइपिएस, आइएएस अफिसरहरू हामी गरौँ भने पनि युपीहरूबाट है, दो युपीमा लिटरेसी रेट एकदम त्यति बेसी छैन होला जस्तो देख्छ हामीले, लाग्छ। अनि हाम्रो सिक्किम चाहिँ लिटरेसी रेटमा एकदमै हाई देखाउँछ, हाई ऱ्याङ्किङमा हामी छ है। तर पपुलेसन वाइज फर्स्ट चाहिँ मलाई सायद मेबी त्यो होला एउटा फ्याक्टर चाहिँ जस्तो लाग्छ, किनभने पपुलेसन वाइज चाहिँ सिक्किम जत्रो चाहिँ एउटा अरू स्टेटमा हामीले म्यापिङमा हेऱ्यो भने पनि कतिवटा सिक्किम चाहिँ अटाउँछ भन्नुहोस् है। सो त्यो पपुलेसन वाइज पनि उनीहरूको डेफिनेटली नम्बर्स चाहिँ बेसी नै निक्लिन्छ अरू स्टेटको as compare to our state। मलाई फर्स्ट चाहिँ अब हाम्रो लो पपुलेसनले गर्दाखेरि पनि, अनि एउटा जस्तै अब यत्रो वर्ष भइसक्यो है हामी स्टेट भएको र पनि भन्दा चाहिँ त्यो टाइममा पपुलेसन वाज अझै कम्ती है, पपुलेसन अझै कम्ती थियो र अब अहिले ग्रेजुअली पपुलेसन बढ्दै आएको छ। सो अकर्डिङली र त्यति बेलाको टाइममा पनि थियो हाम्रो कतिजना हुनुहुन्थ्यो रहेछ आइएएस अफिसर, आइपिएस अफिसर्सहरू है। त्यो टाइममा पनि जब अब म let's talk about एटिजहरूको लाइन टाइममा पनि हामीले गऱ्यो भने कतिजना हुनुहुँदो रहेछ होइन। तर एज कम्पेयर टु that अहिले त हाम्रो पपुलेसन पनि निकै बेसी भएको छ है। सो फर्स्ट फ्याक्टर चाहिँ म त्यही भन्छु कि एउटा चाहिँ पपुलेसनले गर्दाखेरि हामी अरूको कम्पेयरमा आउनु सक्दैन होला जस्तो मलाई लाग्छ है, धेरैवटा एजुकेसनल फिल्डमा। अनि अर्को चाहिँ बिङ अ प्राइमेरी टिचर है, म एउटा प्राइमेरी टिचर भएर म त्यही लेभलबाट नै चाहिँ मेरो ओपिनियन सेयर गर्न चाहन्छु है। अनि त्यो चाहिँ मलाई के लाग्छ भने, if you talk about the numbers of school in our state चाहिँ, हाम्रो स्टेटमा नम्बर अफ स्कुलको बारेमा हामीले कुरा गऱ्यो भने 1300 चाहिँ हाम्रो सिक्किममा सायद स्कुल छ होला, जुन चाहिँमा चाहिँ इन्क्लुडेड आइसिएससी है, सिबिएसई सबैको, अब प्राइभेटहरू गरेर पनि अनि प्राइमेरी स्कुलदेखि लिएर सिनियर सेकेन्ड्रीसम्म गऱ्यो भने 1300 स्कुल छ। बट 1300 स्कुलमा कुन चाहिँ डिस्ट्रिक्टमा चाहिँ नम्बर अफ स्टुडेन्ट्स बेसी छ, if you see that है, अनि मलाई लाग्छ कि सायद इस्टमा चाहिँ म्याक्सिमम् नम्बर अफ स्टुडेन्ट्स चाहिँ we have in Sikkim. र अब अर्को चाहिँ के छ भने नर्थमा, साउथमा अनि वेस्टमा, स्पेसली वेस्ट र नर्थमा we have very few numbers of students। एकदमै एउटा स्कुलमा हाइएस्ट एनरोलमेन्ट उनीहरूको म्याक्सिमम् सेकेन्ड्री स्कुलहरू हो भने 120, 50 म्याक्सिमम्। अदरवाइज त्यो सानो सानो स्कुल्सहरूमा म्याक्सिमम् 25जना, 50जना त्यत्रो मात्रै नानी हुन्छ। अनि त्यो चाहिँ मैले किन त्यो डाटा बताएको भन्दाखेरि चाहिँ जस्तो ठाउँमा स्कुल छ, उनीहरू फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति त्यही ठाउँतिरबाट आएको हुन्छ है। अनि हामी though we are literate, but मलाई लाग्छ कि एजुकेटेड चाहिँ फुल्ली छैन होला, नलेजेबल चाहिँ छैन होला जस्तो लाग्छ। किन भन्दा चाहिँ अब कतिवटा कुरा चाहिँ प्यारेन्टिङमा र इन्भाइरोमेन्टमा पनि डिपेन्ड गर्छ कि एउटा नानी हाइली एम्बिसियस हुनु र त्यो एम्बिसन एचिभ गर्नु चाहिँ। किनभने हामीले अब प्राइमेरी लेभलमा when we C सानो नानीहरू स्कुलमा आउँछ होइन, हामीले उनीहरूलाई सोध्छ नि कि के हुनु मन छ, कसो हुनु मन छ भनेर। नानीसँग कुरा गर्दाखेरि मोस्टली नानीहरूको एउटा लेभल है, अहिले अलिकति सोचौँ न, हामीले अहिले गान्तोकको सराउन्डिङ्सको स्कुलमा जुन चाहिँ अर्बन स्कुल्सहरू छ, अर्बन एरियामा भएको स्कुल्सहरूको कुरा हामीले गरौँ भने नानीहरूले म्याक्सिमम् डक्टर भन्छ, इन्जिनियर भन्छ। अनि त्यहाँदेखि अहिले अलिकति अन्डर सेक्रेटरीसम्मको उनीहरूले एउटा सपना देख्छ, एक्सप्लोरै गर्दैन। त्यहाँदेखि माथि पनि एचिभमेन्ट गर्नु सक्ने धेरैवटा कुरा छ, धेरै अप्सन्स छ, त्यो गर्दैन। अनि अहिले चाहिँ टेक्निकल, विशेष चाहिँ मान्छे नानीहरू एडमिनिस्ट्रेसन भन्दा पनि टेक्निकलमा छिटो जानु खोज्छ। टेक्निकल जुन चाहिँ छ, प्रोफेसनल भनौँ न होइन, जहाँ चाहिँ छिट्टो उनीहरूले काम पाइहाल्छ भन्ने है। सो अघि मैले भन्दै थिएँ कि सानो नानीहरूलाई हामीले सोध्यो भने म्याक्सिमम् त्यति नै भन्छ। अनि हाम्रो सिक्किममा चाहिँ गाउँ बस्तीमा पनि धेरै स्कुल छ जहाँ चाहिँ पेरेन्ट्सहरू पनि त्यति एजुकेटेड छैन है। सो मलाई चाहिँ त्यो पनि एउटा ड्रब्याक्स होला जस्तो लाग्छ, किनभने हाम्रो सिक्किममा छ अहिले त हामीले औँलाले भाँचेर भए पनि कमसेकम गिन्नु सक्ने एउटा आइएएस, आइपिएस है, अनि अलिकति भए पनि साइन्टिस्टहरू भनौँ न है, हाम्रो अहिले चाहिँ नानीहरू ग्रेजुअली एकदमै कम्ती मात्रामा आउँदैछ। तर उनीहरूलाई पनि हामीले मजाले हेऱ्यो भने त्यो नानीहरूलाई काहीँ न काहीँ एउटा गाइडेन्स पनि या त फ्यामिली या त कतिवटा उनीहरू जुन चाहिँ इन्भाइरोमेन्टमा हुन्छ त्यो पनि उनीहरूलाई इफेक्ट गरेको होला जस्तो चाहिँ मलाई लाग्छ है। अन्त हाम्रो गाउँ बस्ती बेसी छ हाम्रो सिक्किममा। अन्त गाउँ बस्तीमा न त नानीलाई त्यो एक्सप्लोर गर्ने त्यो कुराको what is IAS, what is IPS, scientist भनेको के हो है, त्यो सबैको नलेज नै उनीहरूले एउटा स्कुलमा पायो भने पायो, अदरवाइज सायद त्योदेखि बाहेक अरू पाउँदैन होला जस्तो मलाई लाग्छ है। म त्यो कुरालाई अहिलेको सिचुएसनलाई रिलेट गरेर भन्छु है। अहिले हेर्नुहोस्, हामी we are going through online teaching होइन। सो अनलाइन टिचिङमा हाम्रो नानीहरूले इन्टरनेटसँगै कनेक्ट हुनु पाएको छैन। कतिवटा यस्तो जग्गा छ हाम्रो सिक्किममा जहाँनिर चाहिँ टेलिभिजन भन्ने नै छैन, उनीहरूले बाहिरको कुरा जान्नु सक्ने है, बुझ्नु सक्ने कुरै छैन। एकदमै आइसोलेटेड एरियातिर छ जहाँ चाहिँ उनीहरूले एउटा स्कुलमा पढ्यो भने पनि त्यो स्कुलको नलेजसम्म नै छ। अनि मलाई यस्तो पनि लाग्छ कि हामी टिचरको पनि एउटा रेस्पोन्सिबिलिटी होला, हुनुपर्छ कि नानीहरूलाई त्यो कुराको पनि अवेरनेस या त एउटा जागरुकता दिनु या त उनीहरूलाई एउटा इन्फर्मेसन दिनुपर्छ कि फ्युचरमा गएर चाहिँ तिमीहरू you can be like this, एउटा उनीहरूको एबिलिटी देखेर होइन, क्यापेबिलिटी देखेर हामीले उनीहरूलाई पनि बिङ अ टिचर हामीले पनि उनीहरूलाई एउटा राम्रो बाटो देखाउनु, उनीहरूलाई गाइड गर्नु पर्छ होला जस्तो लाग्छ है। तर सायद त्यो कुराबाट चाहिँ डिप्राइभ छ हाम्रो नानीहरू, किनभने I said कि we are literate र त्यो पर्सेन्टेजमा हाई छ, बट एजुकेटेड चाहिँ छैन। गाउँ बस्तीको पेरेन्ट्सले पनि सिग्नेचर गरेर कतिवटा आफ्नो काम बनाउनु सक्छ, तर उनीहरूकोमा त्यो नलेज छैन कि भोलिको दिनमा मेरो नानीले यस्तो भएर गयो भने यस्तो हुनसक्छ भन्ने चाहिँ पेरेन्ट्सकोमा पनि त्यो आइडिया त्यति छैन होला हो। अनि नानीलाई चाहिँ मेन कुरा चाहिँ के लाग्छ भने अहिले चाहिँ म तपाईँलाई भन्छु, रिसेन्टली चाहिँ हाम्रो स्टेट गभर्मेन्टले चाहिँ बुक्स इन्ट्रोड्युस गरेको छ, जुन चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्छ क्लास 5सम्मको लागि, जहाँ चाहिँ नानीले चाहिँ एउटा अपर्च्युनिटी पाउँदैछ कि सबै आफै लर्न गर्नु, फिड गर्ने होइन, उनीहरूले आफै लर्न गर्ने। सो पहिला पहिलाकोमा हाम्रो के थियो भने सबै फिड मात्रै गर्नुपर्ने नि, हामीले सबै नानीलाई जे बुकमा छ त्यो पढायो, क्वेसन एन्सर दियो, ट्रेडिसनल वे अफ टिचिङ थियो। तर अहिले चाहिँ त्यो ट्रेडिसनल वे अफ टिचिङ अलिकति चेन्ज भएर एटलिस्ट प्राइमेरी लेभलमा चाहिँ नानीले आफैले एक्सप्लोर गर्नु सक्ने एउटा जग्गा छ।
र म आजको भन्दा अगाडि दिनको कुरा गर्छु, सायद त्यही कारणहरूले गर्दा होला हाम्रो नानीहरूलाई त्यो एम्बिसनै छैन क्या म यो पोस्टको हुन्छु भनेर। मैले देख्दा चाहिँ म्याक्सिमम् हुन्छ कि अन्डर सेक्रेटरीसम्मको, र अहिले त भनौँ भने OFG, one job one family, we can relate है, हाम्रो नानीहरूको त्यहाँसम्म मात्रै लिमिटेसन छ। त्यो चाहिँ किन होला? मेबी उनीहरू अवेर नभएर हो, या त उनीहरूलाई यो काम पायो भने मात्रै मलाई पुगिहाल्छ हो भन्ने खालके चाहिँ सायद उनीहरूको सोचाइ होला। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू नै हुँदैन। अनि त्यो सँगसँगै म चाहिँ अर्को एउटा के पनि भन्न चाहन्छु भने जुन चाहिँ हाम्रो टेक्स्ट बुक छ, म बिङ अ टिचर म टोटली यो कुरालाई चाहिँ स्कुलको सँग है रिलेट गरेरै भन्न चाहन्छु। हाम्रो जुन चाहिँ टेक्स्ट बुकहरू छ, त्यो हाम्रो टेक्स्ट बुकहरूतिर चाहिँ मोस्टली बाहिरको, अब for example if I talk about the English book है, या त कुनै पनि नेपाली बुकहरूको बारेमा हामीले कुरा गरौँ, या कुनै पनि जहाँ लिट्रेचर भएको बुक्सहरू कुरा गरौँ है, त्यहाँनिर चाहिँ कहाँको अब कहाँ भनौँ न अब ग्रिकको है, या त कहाँको जुन चाहिँ नानीको इमेजिनेसनमै त्यो जग्गाहरू छैन, उनीहरूले कहिले देखेको पनि छैन, त्यहाँको पुरानो पुरानो स्टोरिजहरू हालेको हुन्छ है त्यो बुक्सहरूमा। सो why not कि हाम्रो बुक्सहरूमा पनि त्यो खालके जो आइडियलहरू हुन्छ, हाम्रो स्टेटबाट गएको आइएएस अफिसरहरू भएकोहरू, आइपिएस अफिसर्सहरू या साइन्टिस्टहरू कोही पनि छ भने उनीहरूको स्टोरिज किन त्यहाँनिर उनीहरूको लाइफ स्टोरिज है सबै कुरा त्यहाँ इन्ट्रोड्युस गऱ्यो भने नानीलाई के हुन्छ, एउटा इन्करेजमेन्ट हुन्छ, ए यस्तो पनि हुँदो रहेछ है, म पनि हुनु सक्दो रहेछ है भन्ने हुन्छ। तर त्यो कहाँ कुन कुन ठाउँको बुक्सहरूमा इन्ट्रोड्युस गरेको छ, I don't think so. त्यो त अब जस्ट ग्रामरको लागि ठिकै हुन्छ होला मेरो विचारमा है। म त मोस्टली I teach maths है, त्यसले गर्दाखेरि अब त्यस्तो लाग्छ मलाई। त्यो पनि हो एउटा हाम्रो स्टेटले नदिनु सकेको। अनि अर्को चाहिँ मलाई के लाग्छ भने ल्याक अफ प्रपर इन्स्टिट्युसन्स पनि, किनभने हाम्रो नो डाउट यहाँबाट कतिजना नानीहरूलाई सेलेक्ट गरेर पठाउँछ, स्कलरसिप्स दिएर चाहिँ युपिएससीको उनीहरूले त्यो स्कलरसिपमा गर्नु पठाउँछ, I know that है। तर हाम्रो नानीहरू के गर्छ, कतिजना गएर आधीमै सकेन भनेर फर्केर आएको हुन्छ। उनीहरूकोमा त्यो कम्पिटिसन गर्ने स्पिरिट्स नै हुँदैन। लेट नाइटसम्म बसेर पढ्नु पर्यो, यति थाक थाक किताब हुनु पर्यो होइन। अनि not only that कि जति सक्दो मलाई याद छ आइएएस अफिसर आइपिएस अफिसर हुनुको लागि बुकिस नलेज मात्रै चाहिँ इम्पोर्टेन्ट होइन, त्यसको लागि चाहिँ एक्सप्लोर गर्नु पर्यो। अरू सानोभन्दा सानो कुरा पनि वर्ल्ड वाइडदेखि लिएर सबैको नलेज चाहिँ त्यो एकजना भनौँ न नानीको माथि हुनु पर्यो, सो that उसले चाहिँ फ्युचरमा गएर त्यो कुरालाई एम गर्नु सकोस् है। अनि वान मोर थिङ अझै के भन्न चाहन्छु, हामी सोसाइटी पनि यसमा इक्वली रेस्पोन्सिबल छ, किनभने हामीले त्यो खालको इन्भाइरोमेन्टै क्रिएट गरिदिँदैन क्या हौ। अब एउटा हुन्छ नि, अब एउटा let's talk about एउटा यस्तो फ्यामिलीको नानीहरू पनि हुन्छ हाम्रो गाउँ बस्तीमा, एकदमै इन्टेलिजेन्ट नानी हुन्छ, मेबी इन फ्युचरमा गएर ऊ एउटा राम्रो आइएएस अफिसर है के पनि, या त उसकोमा एउटा क्रिएटिभिटी हुनसक्छ, उसलाई बुकमा पढ्नु मन नपर्ला तर उसकोमा एउटा साइन्टिस्ट हुने क्वालिटी हुन्छ। तर हाम्रो सोसाइटीले उसलाई हत्तपत्त इन्करेज गर्दैन, सपोर्ट गर्दैन क्या हौ। र हामीले कोही नानीहरू त्यस्तो देख्यो भने त्यो हामीले बिङ एउटा रेस्पोन्सिबल है सोसाइटीको एउटा मान्छे भएपछि चाहिँ हामीले त्यो आफ्नो कर्तव्य पनि निभाउनुपर्छ, आफ्नो स्टेटलाई अगाडि बढाउनु भन्ने जस्तो चाहिँ मलाई लाग्छ। हामीले जोइन्टली कोहीलाई पनि हामीले त्यस्तो देख्दैछ भने हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ क्या, सो that financially हुन्छ कि उसलाई इन्करेज गरेर हुन्छ कि होइन, उसलाई चाहिएको चिजहरू दिएर हुन्छ कि उसलाई एक्सप्लोर गर्ने अप्सन दिनुपर्छ है। अनि अब त्यो बाहेक हाम्रो स्टेटमा धेरैवटा कुरा ल्याक गर्छ कि यहीँ पनि गभर्मेन्टले चाह्यो भने यहीँ पनि यस्तो इन्स्टिट्युटहरू जहाँ चाहिँ हाम्रो नानीहरूले यो सबै अब एक्जाम्सहरू एन्ट्रेन्सहरूको लागि बाहिर जानु नपरोस्, यहाँ बसेरै उनीहरूले त्यसको के भन्छ कोचिङ पाओस्, त्यस्तो खालके चाहिँ हाम्रो स्टेटले पनि प्रोभाइड गर्नु सक्यो भने, किनभने बाहिर गएर पढ्नुको लागि एक त त्यसको खर्च निकै हुन्छ अनि सबैले त्यो प्रोभाइड गर्नु सक्दैन।
सो त्यो हुँदाखेरि पनि एउटा चाहिँ ड्रब्याक्स चाहिँ के हुन्छ भने फाइनेन्सियली पनि एउटा नानीले त्यो एम गरेर पनि उसले कोचिङमा दिनु सक्ने पैसा रुपियाँ खर्च गर्नु नसक्ने हुँदाखेरि पनि उसले गर्छ। अनि कतिजनालाई चाहिँ अवेरनेस नै छैन, छ उसकोमा सबै कुरा नलेज पनि छ होइन, क्यापेबल पनि छ, तर उसकोमा अवेरनेस नै छैन। उसलाई टुङ्गोमा, त्यो टुङ्गोमा कसरी पुऱ्याउनु, त्यहाँसम्म कसरी जानुपर्ने भन्ने एउटा गाइडेन्स पनि पाएको हुँदैन। सो म चाहिँ बिङ अ टिचर चाहिँ मलाई के लाग्छ भने हामीले सानोदेखि नै नानीहरूलाई त्यो कुराको पनि नलेज दिनु पर्दो रहेछ भनेर चाहिँ मलाई अहिले गएर चाहिँ फिल हुन्छ क्या। हामीले त्यो स्टोरिजहरूमा पनि त्यस्तो खालके एन्करेजिङ एन्ड इन्सपायरिङ स्टोरिजहरू पनि हाल्नुपर्छ है, त्यस्तो पनि लाग्छ। अनि अर्को चाहिँ लिमिटेड हाम्रो अहिलेको यङ युथहरूको चाहिँ एउटा लिमिटेड नम्बर पर्सेन्टेजमा हेरौँ भने पनि हाम्रो सिक्किममा चाहिँ एकदमै, don't take it otherwise, मैले अदरवाइज नलिनुहोस् प्लिज काइन्डली, कसैलाई हर्ट होला मैले यो सेन्टेन्स भनेँ भने, तर हाम्रो चाहिँ कस्तो छ भने हाइली एजुकेटेड छ, लिटरेट छ र पनि एडहकमै भए पनि बरु म 8 वर्ष गर्छु, म 9 वर्ष गर्छु, 10 वर्ष गर्छु, तर एडहकमै भए पनि म टिचरमा झुन्डिन्छु होइन। वान जब वान फ्यामिलीमा, वान फ्यामिली वान जबमै होस्, तर म मेबी हुनसक्छ त्यो एउटा आफ्नो रेस्पोन्सिबिलिटी, फ्यामिलीलाई हेर्नुपर्ने धेरै जिम्मेवारहरू हुन्छ होइन, त्यसले गर्दाखेरि पनि त्यो सोचाइ भएको होला। तर अलिकति त्यो सोचाइदेखि हटेर हाम्रो युथहरूले अब हेऱ्यो भने, हाम्रो जेनेरेसन कमिङ नानीहरूले सोच्यो भने चाहिँ there are so many things they can go on है, they can work on. किनभने जति मलाई चाहिँ यस्तो लाग्छ कि त्यो 7-8 वर्ष चाहिँ त्यहाँ दिएको ठाउँमा चाहिँ उसले कसैलाई अनि हेल्प माग्नु सिक्नुपर्छ। मलाई त्यो पनि लाग्छ क्या, कसैकोमा हुन्छ मैले हेल्पै पाइनँ, मेरोमा फाइनेन्सियली थिएन भन्यो भने अहिले त मिडिया छ है, यति इजी छ, we have social medias. So कोही पनि नानी त्यस्तो छ र फाइनेन्सियली उसले उसकोमा त्यो कुरा एचिभ गर्नुलाई उसकोमा पुग्ने छैन भने come out, speak to public है, मान्छेलाई आएर बोल्नुहोस्, मिडियामा बोल्नुहोस्, सोसियली बोल्नुहोस्, मिडियाजमा तपाईँहरूले सपोर्ट पाउँछ है। सो म चाहिँ स्पेसली अब let's sum up है, म चाहिँ त्यही भन्छु कि हाम्रो स्टेटमा चाहिँ फर्स्ट थिङ चाहिँ नानीहरू अवेर छैन, उनीहरूलाई प्रपर गाइडेन्स छैन है। अनि स्टेटले पनि धेरै इन्स्टिट्युटहरूदेखि लिएर धेरैवटा यस्तो कोचिङ सेन्टर्सहरू राखिदिनुपर्छ। अनि बुक्सहरूतिर पनि हाम्रो स्टेटबाट भएको एकदमै ठुल्ठुलो ऱ्याङ्कमा भएको आइएएस अफिसर, आइपिएस, साइन्टिस्ट, पाइलट्सहरू, अहिले त कति हाम्रो स्टेटबाट पाइलट्सहरू पनि छ, नभएको चाहिँ होइन, तर उनीहरूको स्टोरिजहरू पनि इन्क्लुड गरिदिनुहोस् है। अनि गभर्मेन्टले पनि एकदमै बायस नभइकन, किनभने I don't know कतिवटा ठाउँमा हामीले कतिपल्ट देखेको कि त्यो सेलेक्सनमा पनि बायस हुन्छ, त्यो पनि नहोस्, अनबायस सेलेक्सन भएर उनीहरूले कोचिङहरू लिनु पाओस् होइन। अनि अर्को चाहिँ मेन ड्रब्याक चाहिँ मलाई के लाग्छ भने दो लिट्रेसी रेट हाई नै भयो भने पनि घरमा पनि त्यो लेभलको नलेज नानीलाई दिने फ्यामिलिजहरू चाहिँ अलिक कम्ती नै छ। किनभने हामीले देख्यो भने हाम्रो सोसाइटीमा नै त्यो खालको अवेरनेस नै छैन जस्तो लाग्छ मलाई चाहिँ। सो हामीले सबैले मिलेर उनीहरूलाई, एउटा नानीलाई इन्करेज गर्नुपर्छ, अवेरनेस फैलाउनुपर्छ कि यो पनि छ, बिसाइड्स बिङ इन्जिनियर, डक्टर, एडहकको टिचर, या त टिचरै भनौँ न, मै पनि टिचर हो या त टिचर होइन, त्यो बाहेक पनि अझै we can go further भनेर चाहिँ हामीले भन्नु सक्छ। अनि मेबी समवेयर मैले काहीँ के भनेर कसैलाई हर्ट भयो होला, but this is the truth, मलाई त्यो खालको लाग्छ। Thank you very much.